अब त्यो भिडियोभित्र कन्टेन्ट के छ, कहाँ फोटो देखियो भन्छन्, के देखियो भन्छन्, त्यो म हावातालमा बोल्दिनँ।
जति अहिले रबि लामिछानेको पक्षमा चितवनमै गएर आवाज उठाउनु भयो, मृतक पत्रकार शालिग्राम पुडासैनीको हत्यारा खोज्न त्यति आवाज उठाउनु भएन भन्दा मैले गलत हुन्छु म?
किन तपाईँको बुझाइ गलत हुन्छ। र प्रहरीले छानबिन गर्नलाई पहिला हत्या कि आत्महत्या कन्फर्म गर्नुपर्छ। रबि लामिछानेलाई के का लागि अनुसन्धान गर्छु भनेको छ?
प्राइमरी सोर्स त्यो भिडियोलाई हेर्ने हो भने
त्यो भिडियोको आधारमा अनुसन्धान गरे भनेको छ। भिडियोको आधारमा गरेपछि त आत्महत्या भयो नि त।
शालिग्राम।
भिडियोमा लगाएको आरोप गलत हो या सही हो भन्ने कुरा भोलि अदालतले पुष्टि गर्ने कुरा हो।
हो, त्यही पुष्टि गर्नलाई त अनि सकेसम्म सोधपुछ गर्नलाई त्यो कानुनी रूपमा नपाउने हो र।
Sabasta Entertainment. Fresh news.
हामी अहिले मुलुक, सबभन्दा ठुलो कुरा मुलुक अहिले एउटा विधिको शासनभन्दा बाहिर गएको छ। कस्तो छ भने जसको शक्ति उसकै भक्ति भन्ने कुरा प्रष्ट अहिले मुलुकमा देखिएको छ। विगत 2 देखि 3 वर्षभित्र हामीले निर्मला हत्याकाण्ड पनि भोग्यौँ, जसको अहिलेसम्म पनि छानबिन गरिएको छैन, जसको अहिलेसम्म पनि दोषी कारवाही गरिएको छैन। यही मुलुकमा र यही मुलुकका गृहमन्त्री भन्नुहुन्छ हिजो रेप हुन्थ्यो, आज रेप हुन्छ र भोलि रेप हुनेछ। हामी त्यस्तो मुलुकमा बस्छौँ जुन मुलुकका गृहमन्त्रीले एउटा नाबालिग बच्चीलाई रेप गरिएको छ, उसको हत्या गरिएको छ, कुनै पनि सिरियसनेस नभएर, कुनै पनि संवेदना नभएर, जुन एउटा गृहमन्त्री भन्दा पनि एकजना आम मानिसले पनि बोल्न नसक्ने भाषा बोल्नुहुन्छ, तर त्यो भाषाको कहीँ कतै विरोध देखिँदैन। न त्यसको विरोध हाम्रा यी विभिन्न महिला आयोग के के छन् आयोगले उठाउँछन्, न त्यसको विरोध सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको एक्सन लिनुहुन्छ। यहाँ कानुनी राज्यको पालना छैन भन्ने कुरा हामी सबैलाई अवगत भएको छ। तर यही कारणले पछिल्लो चरण भइरहँदाखेरि टेलिभिजन कार्यक्रम प्रस्तोता एवं पत्रकार रबि लामिछानेमाथि पनि यस्तै दुर्घटना एउटा घटेको छ। धेरैले भन्नुहोला उहाँ दोषीमाथि कारवाही हुनुपर्छ र शालिग्राम पुडासैनी जो एउटा पर्दा पछाडिको हिरो हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ। सबभन्दा पहिलो माग त्यही हो हाम्रो। र दोस्रो माग के हो भने निर्दोषलाई तपाईँको बिना प्रमाण र बिना आधारका रूपमा दुःख दिने काम सरकारको पूर्वाग्रही भएर गर्ने काम बन्द गरिनुपर्छ। तेस्रो कुरा के हो भने एउटा तीरले दुईवटा शिकार सरकारले गर्न बन्द गरिदिँदा हुन्छ। यो 2036 साल होइन, 2076 साल हो। गृहमन्त्रीभन्दा धेरै पढेलेखेका मान्छे बाहिर पनि छन् र सर्वेन्द्र खनालभन्दा धेरै इन्टेलिजेन्ट मान्छे पनि बाहिर छन्, जो अनुसन्धान गर्न सक्छन्, जो सजिलै बुझ्न सक्छन्, जुन हिसाबले अहिले गरिएको छ। यो भनिरहँदाखेरि रबि लामिछाने काण्डमा तपाईँहरूले मास उचाल्नुभयो भन्नुहोला, कसैले कसैले रबि लामिछानेका अन्धभक्त हुनुभयो होला। पहिलो कुरा त रबि लामिछाने को हो भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। रबि लामिछाने त्यो व्यक्ति हो जसले खाडी मुलुकमा कुनै एकजना महिला अल्पत्र परेको बेला, नेपाल सरकार टुलु टुलु हेरेको बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले उसको उद्धार गर्छ, त्यो व्यक्ति हो रबि लामिछाने। जब जताततै भ्रष्टाचार, सानसाना भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारदेखि लिएर स्कुलका टिचरले एउटै विद्यार्थीलाई रेपदेखि लिएर हरेक कुरामा जति गुहार पटार गर्दाखेरि पनि नेपाल प्रहरीले एक्सन नलगेर टुलु टुलु हेरेर बसेको बेला एक्सन लिएर टेलिभिजन कार्यक्रमबाटै एक्सन लगेर त्यो मान्छेलाई न्यायसम्म दिलाउनलाई ढोका खोल्ने व्यक्ति हो रबि लामिछाने। र आज 80 लाख युवा गएका छन्, प्रत्येक दिन कुनै न कुनै युवा ठगिन्छ यहाँ, मेन पावरका नाममा होस् या कुनै दलालीका नाममा होस्, त्यो ठगिरहँदाखेरि आफ्नो बल बुद्धि र शक्तिले भ्याएसम्म ती युवाका लागि सशक्त भएर उभिएर बसेर त्यसको लागि सरकार टुलु टुलु हेरेर बसेको बेला होइन, यो त अन्याय हो, यसका विरुद्धमा काम गर्नुपर्छ भनेर ती दलाललाई नाङ्गे झार पार्न सक्ने व्यक्ति हो रबि लामिछाने। आज रबि लामिछानेको पछाडि यत्रो मास किन छ, आज रबि लामिछानेका पछाडि यत्रो तपाईँको जनमानस किन छ भनेर एकजना पत्रकारले हिजो चितवनमा सोध्नुभयो मलाई। मैले उहाँलाई जवाफ दिएँ, तपाईँ पनि काम गर्नुहोस् न बाबा, तपाईँका पछाडि 10 लाख होइन 10 करोड मान्छेहरू छन्। हो, यो भइरहँदाखेरि तपाईँले भन्नुहोला रबि लामिछाने प्रकरणमा तपाईँहरू प्रहरीलाई छानबिन गर्न नै रोक्नुभयो, हामीले प्रहरीको छानबिन प्रक्रियालाई नै तपाईँले अवरोध गर्नुभयो भन्नुहोला, तपाईँ गलत हुनुहुन्छ। हामीले सिबिआईका प्रहरी प्रमुखको हतकडीमा हात बाँधेका छैनौँ, हामीले नेपाल प्रहरीका एसपी डिआइजीहरूको हातको हतकडी बाँधेका छैनौँ। राज्यका प्रत्येक ठाउँमा हामीले खुला रूपमा सरकारलाई सहयोग गरेका छौँ। हामी यति मात्र चाहन्छौँ कि विधिको शासन होस्।
विधिको शासन होस्। विधिको शासन भनेको के हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई इन्डिपेन्डेन्स हुन्छ। जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आआफ्नो स्वतन्त्र रूपमा काम गर्न सक्छन्, त्यो हो विधिको शासन। र रबि लामिछानेलाई पक्राउ गर्दाखेरिको आपत्ति र सरकारको पूर्व आग्रहीका चारवटा पाटा म तपाईँलाई दिन्छु। पहिलो पाटो, शालिग्राम पुडासैनीमाथि हत्या भएको हो कि आत्महत्या भएको, सरकार यसमा क्लियर नै छैन अहिलेसम्म। दोस्रो पाटो, जुन भिडियो बजारमा आएको छ, नेपाल प्रहरीको काम के हो भने कतै दुर्घटना भयो, कतै घटना भयो भने फौजदारी कसुर ऐन अन्तर्गतको फौजदारी ऐनमा सबैभन्दा माथि एउटा बोल्ड अक्षरले लेखेको हुन्छ, नेपाल प्रहरीको काम र कर्तव्य के हो भन्दाखेरि नेपाल प्रहरीको काम र कर्तव्य भनेको कुनै पनि ठाउँमा दुर्घटना भयो, कुनै पनि ठाउँमा फौजदारी कसुरको मुद्दा लाग्यो भने त्यो सम्बन्धित ठाउँमा गएर भएका प्रमाणलाई नष्ट नहुने गरेर सुरक्षित राख्नु र दोषीलाई कानुनी कटघरामा उभ्याउनु भनेको नेपाल प्रहरीको काम र कर्तव्य हो। तर यहाँ नेपाल प्रहरी चुक्यो। कहाँनिर चुक्यो भने रवि लाम जुन शालिग्राम पुडासैनीले खिचेको भिडियो एकाएक बजारमा कहाँबाट आयो? यो सरकारको पूर्व आग्रही त्यहाँनिर देखिन्छ। दोस्रो कुरा त्यो भयो। अब तेस्रो कुरामा के देखिन्छ भने तेस्रो कुरामा शालिग्राम पुडासैनी, स्वर्गीय शालिग्राम पुडासैनीले त्यो भिडियो आफै खिच्नु भएको या अरू कसैले खिचाएको, त्यसको डिजिटल ल्याब टेस्ट नगरी बजारमा छ्यापछ्यापी ल्याइयो, जसको कुनै कारण नै छैन। चौथो कुरा, जुन मुचुल्का उठाइरहँदाखेरि चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल पनि साइडमा देखिनुहुन्छ। त्यहाँ एकजना प्रहरी अधिकारीले भन्छन्, प्रहरी हुने अनुसन्धान अधिकारीले भन्छन् यसको त खुट्टा भाँचिएको थियो, त्यो भिडियो बजारमा छ्यापछ्यापी आएको छ, यो के हो? तेर्सो पाटो के छ भने आज एउटा बजार बिहान आएको छ, शालिग्राम पुडासैनी बसेको ढोकाको अगाडिको चुकुल तपाईँको भाँचिएको छ र त्यो चुकुल अगाडि तपाईँको फुटेको अवस्थामा छ, त्यो चुकुल फुटेको अवस्थामा कसरी भयो? र अर्को कुरा भनेको किटानी जाहेरी नहुँदै रबि लामिछाने र उसको टिम र अस्मिता कार्कीमाथि प्रहरीले धरपकड गर्यो। अब यति भइरहँदाखेरि म एउटा कुरो नेपाल प्रहरी र नेपालका कानुनविदलाई एउटा सल्लाह दिन्छु, कृपया आत्महत्याका केसमा मात्रै तपाईँ यदि कुनै पनि मान्छेलाई आत्महत्या हत्या नभएर एउटा कसैले बोलेकै भरमा यदि तपाईँ पक्राउ गर्नुहुन्छ भने अख्तियारका प्रमुख नवीन कुमार घिमिरेलाई किन पक्राउ नगरेको? उहाँको त लेटर सहित आएको छ, एउटा उदयपुरका एकजना मान्छेले तपाईँको उहाँ नवीन कुमार घिमिरेको कारणले गर्दाखेरि म मरे भन्नुभएको छ। र यदि उक्साहट र तपाईँको उक्साहटकै कुरोमा मान्छे मर्ने र आत्महत्यामा एउटा कन्सेप्ट हुन्छ, दुरुत्साहन र उक्साहट भन्छ। दुरुत्साहन र उक्साहटको मिनिङ बुझ्नुपर्छ पहिला कुरो। दुरुत्साहन र उक्साहट भनेको के हो भने कुनै पनि व्यक्तिलाई त मर, यदि तिमी मर्यौ भने स्वर्गमा जान्छौ, यदि तिमी मर्यौ भने तिम्रो परिवारले सुख पाउँछन्, यदि तिमी मर्यौ भने तिमीलाई म तिम्रो परिवारलाई यति पैसा दिन्छु। यस्ता यस्ता शब्दहरू जहाँ प्रयोग गरेर कुनै पनि मान्छेलाई डाइभर्ट गरियो, उसको माइन्डलाई डाइभर्ट गरियो र उसलाई अनड्यु इन्फ्लुएन्स गरियो भने पछाडि त्यो मान्छे यदि मर्छ भने त्यसलाई आत्महत्याको केस लाग्छ। तर त्यो भिडियोमा कहीँ कतै पनि यो उक्साहटको शब्द नै प्रयोग भएको देखिँदैन। एउटा मान्छेले प्रेम गरेको छ, ल ठिकै छ, रबि लामिछाने माथि अस्मिता कार्कीलाई किन पक्राउ गरिएको? के प्रेम गर्नु अपराध हो? यदि प्रेम गर्नु अपराध हो भने नेपालका 3 करोड नागरिकले प्रेम गर्छन् या गर्दैनन्, यो पनि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को कुरा भनेको कुनै पनि पूर्वाग्रही भएर सरकारले रबि लामिछाने एकजना व्यक्तिलाई होइन, उसले बोलेको आवाजलाई दबाउनुपर्छ भन्ने सरकारको जुन नीति तथा कार्यक्रम म माथि पनि लागू भएको म ज्वलन्त उदाहरण हो। भने सरकारले यस्ता अनैतिक गतिविधि गरेको छ, जुन विधिको शासन मानेको छैन, जुन कानुनी प्रक्रिया मानेको छैन, जुन राज्य व्यवस्थापिका र कानुनी संसद कानुनी प्रक्रियामा राज्य कसरी चल्नुपर्छ भन्ने कुरा एउटा गृहमन्त्रीलाई पटक्कै थाहा छैन। कसरी थाहा होस्? म पनि आग्रह गर्छु, जनताको दुईटा भोट पनि ल्याउनु भएको छ, झोला बोकेर गृहमन्त्री बन्नु भएको छ भने त्यस्ता मान्छेले त्यसको शासन पद्धति चलायो भने हालत यही हुन्छ। आज हामी यो भएर रबि लामिछानेको पछाडि सपोर्टमा छौँ, हामी यो भएर रबि लामिछानेको पछाडि सपोर्टमा छैनौँ कि कुनै पनि एकजना सेलिब्रेटीले त्यसले कुनै अपराध गर्यो भने त्यो अपराध माफी हुनेछ भन्ने छैनौँ। यदि राष्ट्रपतिले पनि अपराध गर्छिन् भने कानुनी कटघराको पछाडि उभ्याउने पक्षमा हामी छौँ भने तपाईँ आफै सोच्नुहोस्, कुनै पनि मान्छेले अपराध गर्यो भने कानुनी बाटो अपनाउनुपर्छ, विधिको शासन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने हामी बाटोमा छौँ। यसको मतलब यो होइन कि सेलिब्रेटीलाई तपाईँको कुनै एउटा राम्रो काम गर्ने मान्छेले अपराधै गर्न सक्दैन भन्ने पनि होइन। विश्वमा ज्वलन्त उदाहरण छन्, कतिपय सेलिब्रेटीहरूले ठुल्ठुला अपराध गरेका काण्ड छन्। हामीले त सरकारले एउटा पूर्वाग्रही भएर, सरकारले एउटा जबरजस्ती गरेर, सरकार हरेक पोइन्टमा चुकेर एकजना पत्रकारमाथि जसले जनताको आवाज बोल्छ, जसले भ्रष्टाचारको आवाज बोल्छ, जसले यही सरकारले गरेका अरबौं खरबौंको बेरोजूको जुन भ्रष्टाचार छ त्यसको बारेमा बोल्छ र एउटा आवाज दबाउनलाई एउटा ड्रामा गरिएको जस्तो देखियो, त्यो भएर हामीले गऱ्यौँ। र अर्को कन्टेक्स्ट रह्यो अब चितवनको प्रसङ्ग। चितवनको प्रसङ्गमा हामीले धेरैलाई भन्यौँ, शान्तिपूर्ण रूपमा चितवनका प्रदर्शन भए, जहाँ जहाँ तपाईँको मिडियाले खिचेर ल्याउनु भएको छ ती प्रहरीले केही मान्छे प्रयोग गरेका थिए। मैले जो भिडियो पनि सेयर गरेको छु, तपाईँ हेर्नुहोला। चितवनमा लाखौँ मान्छेहरूको सभा सम्बोधन गरेर म फर्किसकेपछि, हाम्रो कार्यक्रम सकिसके पछाडि, आधिकारिक रूपमै हाम्रो कार्यक्रम सकिसके पछाडि 10 देखि 12 जना मान्छे प्रहरी कार्यालय अगाडि जान्छन्, ढुङ्गा हान्छन्। त्यसैको न्युज छोपेर प्रहरी इन्सपेक्टरको नेतृत्वमा पुरा 60-70 जनाको प्रहरी फोर्स आउँछ, घरमा छिर्छ, मान्छे कुट्छ, हस्पिटलभित्र छिर्छ, मान्छे कुट्छ, सिर्फ 10 जना। ए बाबै, ती 10 जनालाई पक्रिनलाई 20 जना प्रहरी भयो भने च्याप च्याप घाँटी समाएर ल्याइन्छ। एकजना पनि ढुङ्गा हान्ने मान्छे अहिलेसम्म पक्रिएको छैन। हामीले प्रत्येक दिन शान्तिपूर्ण रूपमा र्याली गरेका छौँ। चितवनमा लाखौँको जनसहभागितालाई हामीले बारम्बार भनेका छौँ, गौतम बुद्धका देशका नागरिक हौँ, कसैले पनि हत्या हिंसा र राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गा हान्नु हुँदैन भने चाहिँ एकजना व्यक्तिले पनि त्यो भिडबाट ढुङ्गा हानेको छैन। जो पार्टीका कार्यकर्ता छन्, पार्टीका कार्यकर्ता गलत होइनन्, जो यो हत्याको संलग्नको पछाडि मुछिएका छन् या यो दुर्घटना या घटनाको पछाडि मुछिएका छन्, यसलाई डाइभर्ट गर्नलाई प्रहरीले कञ्चनपुरको जस्तो घटना गरोस्, दुई चारजना मान्छे मारोस् र दुई चारजना अर्जुन भण्डारा फेरि होस् भन्ने चाहना राखेका मान्छेहरू भिजलान्तेको रूपमा त्यो मुभमेन्टभित्र छिरेको हामीले पायौँ। हामीले स्वयंसेवक दस्ता गऱ्यौँ। स्वयंसेवक दस्ता गरेपछि लाखौँको भिडलाई पनि हामीले कन्ट्रोल गऱ्यौँ, जो सरकारले पनि कन्ट्रोल गर्न सक्दैन। र आज पनि शान्तिपूर्ण रूपमा काम भएको छ, अहिलेसम्म म अपडेट छु। र यो सँगसँगै आज अब के हुन्छ र कसरी जान्छ र चितवनमा धेरै मान्छेले भने बडा रमाइलो कुरा गरे, राजनीतिक पार्टीका मान्छे यसमा जानु हुँदैन बाबरी भने। राजनीतिक पार्टी प्रचण्ड र केपी ओलीको प्राइभेट लिमिटेड हो। KP and Prachanda private limited, Ramchandra and Sher Bahadur Deuba private limited, party भने प्राइभेट लिमिटेड हो। पार्टीको अर्थ भने के हुन्छ भने अन्याय र अत्याचार जहाँ पर्छ, जहाँ राज्यले दमन गर्छ, राज्यले शक्तिकै आँटमा दमन गर्छ, जहाँ अत्याचार हुन्छ भने त्यसको विरुद्धमा बोल्नलाई मान्छेहरू सङ्गठित भएर एउटै विचार बोकेको एउटा संस्थालाई पार्टी भनिन्छ। यो डेफिनेसन हो यसको। भने आज त्यो गरिएको देखिएन। र चितवनमा पार्टीका मान्छे नजानु भनेर उर्दी जारी गर्दा गर्दै पनि लाखौँको जनमास आएको छ। अन्याय र अत्याचारका विरुद्धमा नेपालका नागरिक अब गल्ली गल्लीबाट उठेका छन् र सत्य तथ्य छानबिन होस्, हामी यो चाहन्छौँ। रबि लामिछाने या तपाईँको यो शालिग्राम पुडासैनी हत्याकाण्डमा दोषीले शालिग्राम पुडासैनीको आत्माले शान्ति पाउने गरेर कारवाही होस्, एउटा नागरिक समिति गठन गरियोस्, एउटा समिति गठन गरियोस्, त्यो समितिमा नागरिक स्तरबाट 3 देखि 4 जना मान्छे राखियोस्। कारण किनभने यो सरकारको विश्वास लाग्दैन हामीलाई। यदि निर्दोष छन् भने सरकारले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ र आजसम्म भएका प्रत्येक तपाईँको एभ्री डेजका हिसाबले, क्यालकुलेसनका हिसाबले, इकोनोमिक्सका स्टाइलले तपाईँको अब क्षतिपूर्ति तिराइन्छ। जस्तै मेरै केसमा पनि म अब टेड्रो हाल्दैछु। जो पत्रकार हुन्, जो पत्रकार होइनन्, पत्रकारको नाममा भिडेका मान्छेले मलाई आरोप लगाएर दुःख दिए, उनीहरूका विरुद्धमा 3 करोडको क्षतिपूर्ति अब म छिटै दाबी गर्दैछु। हो, त्यस्तै रबि लामिछानेको केसमा पनि झुटो आरोप लगाएर फसाइएको छ भने त्यसको जवाब यो सरकारले अब तिर्नुपर्छ, फाइनेन्सियली रूपमा, नैतिक रूपमा र कानुनी रूपमा अब यसको क्षतिपूर्ति हुनुपर्छ। यदि उहाँ दोषी भएको खण्डमा कुनै पनि नागरिकलाई पूर्व आग्रही भएर सरकारले फसाउने काम बन्द गरियोस्, राज्य र कानुन पालना गरियोस्, संविधानको पालना गरियोस्। मैले त सरकारले गरेका विभेदका विरुद्धमा यी पाटा हुन् भन्ने हो। अब त्यो भिडियोभित्र कन्टेन्ट के छ, कहाँ फोटो देखियो भन्छन्, के देखियो भन्छन्, त्यो म हावातामा बोल्दिनँ, किनभने त्यो सम्बन्धी मसँग नलेज छैन। अरू के?
ज्ञानेन्द्रजीले जति अहिले रबि लामिछानेको पक्षमा चितवनमै गएर आवाज उठाउनु भयो, मृतक पत्रकार शालिग्राम पुडासैनीको हत्यारा खोज्न त्यति आवाज उठाउनु भएन भन्दा मैले गलत हुन्छु म?
किन तपाईँको बुझाइ गलत हुन्छ। र प्रत्येक मेरा भाषण हेर्नुहोस्, शालिग्राम हिरो हुन्, उनका दोषीलाई कारवाही गर्नुहोस् भनेर पहिलो भाषणको शब्द नै मेरो त्यो छ।
त्यही प्रक्रियाका लागि प्रहरीले शङ्का लागेको रबि लामिछानेलाई समातेर छानबिन गर्न खोज्दा तपाईँले किन त्यो
होइन, प्रहरीले छानबिन गर्नलाई पहिला हत्या कि आत्महत्या कन्फर्म गर्नुपर्छ। मैले भने नि, रबि लामिछानेलाई के का लागि अनुसन्धान गर्छु भनेको छ?
प्राइमेरी सोर्स त्यो भिडियोलाई हेर्ने हो भने
त्यो भिडियोको आधारमा अनुसन्धान गरे भनेको छ। भिडियोको आधारमा गरेपछि आत्महत्या भयो नि त। छानबिन गर्न पाउँछ मजाले, यसको मतलब तपाईँ त्यहाँ बस्नु भएको छ, लु तिमीले दार्चुलामा अर्का घर जलाइदियो भनेर च्याप्पर समातेर लग्यो भने पछाडि what is evidence? कुनै एउटा आधार त हुनु पर्यो नि, आधार बिना गरिएको छ।
ठ्याक्कै कहाँनिर आइपुग्नु भयो?
हाम्रो आपत्ति आधार बिना र पूर्व आग्रही भएर हो।
ठ्याक्कै यो भागमती रिसर्ट आउनुभयो हो।
रबि लामिछानेमाथि छानबिनै हुनु हुँदैन भन्ने चाहिँ होइन है।
ठ्याक्कै त्यो भागमती रिसर्टको पुल
अनि
यो चाहिँ
क्रस गरेपछि पहिलो घर हो, तेस्रो तल छ सम्पाद चोक
भिडियोमा लगाएको आरोप गलत हो र? शालिग्राम
भिडियोमा लगाएको आरोप गलत हो या सही हो भन्ने कुरा भोलि अदालतले पुष्टि गर्ने कुरा हो।
त्यो झापा जाँदाखेरि पुल छ नि थाहा पाइयो।
हो, त्यही पुष्टि गर्नलाई त अनि सबैसँग सोधपुछ गर्नलाई त्यो कानुनी रूपमा नपाउने हो र?
झाँटगढीसँग पुल छ नि थापागढीतिर जाने, ठ्याक्कै त्यो पुल क्रस गरेपछि पहिलो घर हो, तेस्रो तल छ सम्पाद चोक।
कसो हत्या कि आत्महत्या भन्ने कुरा कन्फर्म नहुँदै तपाईँको लगिएको छ।
त्यो त त्यस पछाडि सबैतिरबाट सोधपुछ भएपछि त लास्टमा
कहाँनिर आइपुग्नु भयो दाइ?
होइन होइन, यस्तो होइन, हुँदैन हुँदैन, त्यो तपाईँ
फाइनल होला कि आत्महत्या अथवा केही
आइपुग्नुहुन्छ?
नै त्यो तपाईँको बुझाइ कमी।
भन्ने कुरा।
यसो बुझाइ अझ राम्रो के यहाँ सुन्नुहोस्, पहिला के हुनु पऱ्यो भने दुईवटा पाटो छ क्या सुरुमा, हत्या हो कि आत्महत्या हो।
ए ल ल ल, म त्यहाँ साथी कुदिरहेको छु।
यदि त्यो हत्या हो भने त्यो भिडियोको कुनै कुरै आउँदैन, किनभने त्यो भिडियो त जबरजस्ती खिचाइएको होला भनेर अर्को पाटोतिर तपाईँको अनुसन्धान मोडिन्छ। जस्तै काठमाडौँबाट गुडिरहेको गाडी एउटा झापा जानु छ, एउटा धनगढी जानु छ भने बाटो त अलग हुन्छ।
चितवनसम्म त एउटै छ।
चितवनसम्म एउटा होइन, अहिले त बाटो अलग हुन्छ, किन पूर्व पश्चिम भयो नि त, पूर्व पश्चिम हुन्छ। हो त्यस्तै हत्या र आत्महत्या भनेको एउटै कुरा होइन, यो अनुसन्धानका अलग अलग पाटा हुन्। यो पूर्व आग्रही भएको हो सरकार।
अब चितवनमै मदन भण्डारीको नि अस्तित्व सकियो भन्यो, अनि त्यस पछाडि धर्म सुन्तलीको भन्यो, अब त्यस पछाडि देवी ग्यावालीको नि त्यही सकियो भने अब के रबि लामिछाने सिद्ध्याउने खेलै हो? के लाग्छ तपाईँलाई, चितवनै किन त्यही टार्गेट भयो?
अब त्यो त मैले कसरी भनौँ, म साहित्यकार होइन क्या अरे, होइन साहित्यको भाषा मेरो बुझाइमा अरू केही होइन।
तपाईँको बुझाइमा के लाग्छ भन्नु?
अब त्यहाँ एक्सिडेन्ट चितवनमा भयो अनि त्यही भएर चितवन लगियो। र अरू यसमा तपाईँ कसैले भन्छन् रेणुको एरिया भयो, प्रचण्डको एरिया भयो र चितवन लग्यो भन्छन्, यो चाहिँ म मान्न तयार छैन। किनभने सायद एक्सिडेन्ट चितवनमा भए पछाडि त्यो घटना मान्छे चितवन लग्यो, त्यसलाई नर्मल रूपमा लग्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.